हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय Shri Ram। How are you? Good. म पनि सन्चै छु। के छ त विद्यार्थी भाइ बहिनीहरू, पढाइ लेखाइ निरन्तर भइरहेको छ? हो, पढाइलाई निरन्तर दिइराख्नुपर्छ, निरन्तर रूपमा स्टडी गरिराख्नुपर्छ। तपाईहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज फेरि पनि म तपाईहरूको समक्ष विज्ञान तथा प्रविधि विषय अन्तर्गत कक्षा 8 र 9 को लागि महत्त्वपूर्ण शीर्षक बल र चालबाट हिसाबमा न्युमेरिकलमा कसरी न्युमेरिकललाई सल्भ गर्ने, कक्षा 8 र 9 को विद्यार्थी भाइबहिनीहरूले मेरो वाट्सएपमा डाइरेक्ट म्यासेज गरेर रिक्वेस्ट पठाउनु भएको छ। अब त्यस रिक्वेस्टलाई मध्यनजर गर्दै आज यो चिसो चिसो मौसममा विद्यार्थी भाइबहिनीहरूलाई म के अनुरोध गर्न चाहे कि घरमै बसेर तपाईहरू मेरो युट्युब च्यानललाई खोलेर एकदम सजिलो तरिकाबाट पढ्दै गर्नुहोला र परीक्षाको तयारी निरन्तर राख्दै गर्नुहोला है त। अब त्यस रिक्वेस्टलाई मध्यनजर गर्दै आज म 9 कक्षामा र 8 कक्षाका विद्यार्थीहरूको लागि कसरी न्युमेरिकल सजिलो सजिलो तरिकाबाट सिम्पलेस्ट वेबाट कसरी एकदम थोरै समयमा बनाउन सकिन्छ भन्ने सन्दर्भमा आज म कुराकानी गर्न तपाईहरूको समक्ष आइसकेको छु। तपाईहरू मेरो च्यानल आशिष टिच हेर्दै हुनुहुन्छ। यसमा सर्वप्रथम म के भन्न चाहे कि हाम्रो गाउँपालिका अन्तर्गत पर्ने जति पनि विद्यालयहरू छन्, सम्पूर्ण विद्यालयका विद्यार्थी भाइबहिनीहरूका लागि मात्र नभएर देशवासी, हाम्रो देशका हरेक कुना कप्चामा रहेका सामुदायिक विद्यालयहरू, प्राइभेट इङ्ग्लिस बोर्डिङहरू र जति पनि त्यहाँबाट विभिन्न कुना कप्चामा अवस्थित रहेका विद्यालयका विद्यार्थी भाइबहिनीको लागि कसरी पढाइ सहज हुन्छ, कसरी सजिलो तरिकाबाट सिक्छ भन्ने सन्दर्भमा हरेक दिन म नयाँ नयाँ ट्रिक टेक्निकहरू लिएर आउने नै छु। त्यसैले तपाईहरू मेरो च्यानललाई सब्सक्राइब गरी मेरो च्यानलमा निशुल्क अनलाइन लर्निङ प्लेटफर्ममा तपाईहरू जोडिन सक्नुहुन्छ। तपाईहरूलाई फीको रूपमा पनि 1 रुपैयाँ खर्च हुँदैन है त विद्यार्थी भाइ बहिनीहरू। अब धेरै कुराकानी नगरौँ, हामी अब शीर्षकतिर आउँ। अब विद्यार्थी भाइ बहिनीहरूको एउटा क्वेसन आएको छ मेरो वाट्सएपमा, त्यही क्वेसनलाई आज हामी चर्चा परिचर्चा गर्नेछौँ र जुन क्वेसन बल र चालबाट सम्बन्धित छ, कक्षा 9लाई मात्र नभएर 8 कक्षामा पनि यो प्रश्नहरू छ। प्रश्न 8 र 9 का, 8 र 9 का विद्यार्थी भाइबहिनीहरूको लागि यो प्रश्न रहेको छ। यहाँ प्रश्न छ, स्थानान्तरण शून्य, डिस्प्लेसमेन्ट, स्थानान्तरण शून्य जेरो हुन सक्छ तर दूरी हुँदैन। डिस्टेन्स कहिले पनि जेरो हुँदैन तर डिस्प्लेसमेन्ट चाहिँ शून्य हुन्छ। यो भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। यो प्रश्न राखिएको छ, त्यहाँ म्यासेजमा आएको छ। अब आज यसलाई हामी चर्चा गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, तपाईहरूको कपी डट पेन हातमा यहाँ हेर्नुहोला। मैले यहाँ के बनाएको छु, यहाँ एउटा ए र बी, यहाँ ए बिन्दु र बी बिन्दु दुईटा बिन्दु छ। कुनै मानिस यहाँ बिन्दु ए मा छ र बिन्दु ए बाट बी सम्म गयो र पुनः बी बाट ए मा आयो। पहिला यसरी ए बाट बी मा गयो, फेरि बी बाट ए मा आयो, यसरी है। कुनै मानिस ए बिन्दुमा रहेछ र यो मानिसलाई ए देखि बी सम्म जानु छ भने ए देखि बी सम्म जाँदा यसरी जाने र फेरि बी बाट पुनः फर्केर ए सम्म आउँदा यसरी एरोबाट देखाइएको छ है त। यो बेलामा के हुन्छ त, यहाँ ए बाट बी मा, पुनः ए बाट बी मा गयो र पुनः फेरि बी बाट ए मा आइपुग्छ। अब यसमा उसले, त्यो मानिसले पार गर्ने दूरी ए देखि बी सम्मको 2 गुणा हुन्छ। एकचोटि यताबाट गयो, फेरि बी बाट एतिर आयो त 2 गुणा भयो है। तर यहाँ स्थानान्तरण, यहाँ त्यसैले यही कुराहरूलाई यहाँ लेखिएको छ। मानौ एकजना मानिस बिन्दु ए बाट बी मा जान्छ, ए बाट बी मा गयो र पुनः बी बाट ए मा आइपुग्छ, बी बाट ए मा आइपुग्छ भने उसले पार गरेको दूरी ए देखि बी सम्मको 2 गुणा हुन्छ। अब जम्मा दूरी कति पार गर्यो त्यो मानिसले त, ए देखि बी सम्म गयो, फेरि बी देखि ए सम्म आयो, एकचोटि यताबाट गयो, फेरि यताबाट बीसम्म एसम्म आयो बीदेखि, त कतिचोटि भयो? दुईचोटि भयो, त दुई गुणा भयो है। यहाँ तर स्थानान्तरण भेक्टर राशि भएकोले स्थानान्तरण भएको थाहा छ नि, एदेखि बीसम्म जुन सिधा बाटो छ, सिधा बाटो र सानो बाटोलाई हामी के भन्छौँ त? स्थानान्तरण भन्छौँ है। त अब एदेखि बीसम्म गयो, स्थानान्तरण एउटा भेक्टर राशि हो। त भेक्टर राशि त विद्यार्थी भाइबहिनीहरू थाहा छ नि, जुन राशिको दिशा र मान दुवै हुन्छ, डाइरेक्सन र म्याग्निच्युड दुईटै हुन्छ, त्यसलाई हामी के भन्छौँ त? भेक्टर राशि। जस्तै गति भयो, गति स्थानान्तरण भनेको एउटा भेक्टर राशि हो, किनभने गतिको परिणाम हुन्छ, परिणाम सँगसँगै दिशा पनि हुन्छ। त्यसैले यो गतिलाई हामी के भन्छौँ त? भेक्टर राशि। र स्थानान्तरण पनि भेक्टर राशि भएकोले यहाँ एदेखि बीमा गयो भने प्लस हुन्छ, धनात्मक र मान, फेरि बीदेखि एमा आयो भने माइनस हुन्छ है। एदेखि बीमा गयो भने यो भेक्टर राशि भएकोले स्थानान्तरण एदेखि बीमा प्लस भयो, फेरि बीदेखि एमा आयो भने त माइनस आयो, यता अगाडितिर प्लस, फेरि बीदेखि पुनः एमा आउँदा माइनस है। र यसरी हुँदा अब गणना गर्दा तसर्थ अब स्थानान्तरण लेख्दा डी बराबर vector AB plus vector BA, यो माथिकोलाई भेक्टर भनिन्छ, vector AB plus vector BA। फेरि यहाँ छ एबी त भेक्टर एबी सेम, अब यहाँ माइनस प्लसको ठाउँमा माइनस राखियो, किन राखियो त ए यहाँ के भनिएको छ बीदेखि एमा आउँदा है। अब एदेखि बीमा यहाँ प्लस बिए छ, यसलाई उल्टाउँदा यो प्लस चाहिँ के भइहाल्छ? माइनस, अपोजिट ऋणात्मक भइहाल्छ, त्यसैले माइनस एबी भेक्टर बराबर शून्य। यो दुईटाको मान राख्दा भने शून्य हुन्छ, किनभने यहाँ हेर्नुहोस् त, यहाँ 5 छ भने यतादेखि 5 मिटर, यतादेखि फेरि 5 मिटर, त यहाँ के भइहाल्छ यो एबी बराबर 5 मिटर, त्यसपछि फेरि यहाँ बिए बराबर पनि 5 मिटर, ल बिए बराबर पनि 5 मिटर, दुइटै 5 मिटर हैन। अब यो दुइटैले जोड्दा दूरी त 10 मिटर भइहाल्यो नि, 10 मिटर यो दूरी भइहाल्यो। तर स्थानान्तरण गर्दा के हुन्छ त? सबट्र्याक्ट भइहाल्छ। ए यहाँ एबी भेक्टर एबी अनि प्लस छ भेक्टर बिए, तर स्थानान्तरण गर्दा एबी भेक्टर एबी अनि यो उल्टाउँदा ए यहाँ आउँदा प्लस माइनस भइहाल्छ, त एबी। अब राख्नुहोस् एबी को मान कति छ त? 5 मिटर, त 5 माइनस यसको पनि मान 5, यहाँ मिटर is equal to 5बाट 5 भने 0। यसको मतलब के भयो कि स्थानान्तरण के हुन्छ त? शून्य हुन्छ, तर दूरी चाहिँ शून्य हुँदैन। दूरी त यहाँ दुईटैले जोड्दा 10 भइहाल्यो, 2 गुणा हुन्छ। त्यसैले यहाँ डी बराबर vector AB plus B vector BA अनि फेरि एबी भेक्टर प्लस यहाँ। ल विद्यार्थी भाइबहिनीहरू यहाँ ध्यान दिनु होला, यहाँ अलिकति अघि टेढो थियो, मैले सिधा गरिदिएँ, यहाँ अक्षरहरू क्लियर थिएन, यहाँ 5 लेखिएको बेला यहाँ 5 गरिदिएँ। एबीदेखि यहाँसम्म, एदेखि बीसम्मको दूरी 5 मिटर, फेरि बीदेखि पुनः एसम्म आउँदा 5 मिटर। त यो दूरी, जम्मा दूरी भनेको यदि तपाईहरुलाई सोधियो भने जम्मा दूरी कति त? जम्मा दूरी बराबर के हुन्छ त? 5 metre plus 5 metre is equal to 10 metre है त, जम्मा दूरी यसरी। तर स्थानान्तरण निकाल्नु भयो भने डी बराबर vector AB plus vector BA, फेरि यहाँ भेक्टर एबी छ, यो भेक्टर भनेको थाहा छ नि, भेक्टर राशि भनेको जुन परिमाणको दिशा र म्याग्निच्युड, दिशा र मान है, दिशा भने थाहा छ नि, direction and magnitude, direction र म्याग्निच्युड दुवै हुन्छ, ठिक छ। त्यस्तो परिमाणलाई हामी के भन्छौँ त? भेक्टर राशि। र स्केलर भनेको जुन परिमाणको दिशा हुँदैन तर मात्रा मान मात्र हुन्छ, म्याग्निच्युड मात्र हुन्छ तर दिशा हुँदैन, त्यस्तो भेक्टरलाई हामी के भन्छौँ त? Scalar vector. त यहाँ यसका भेक्टर राशि भएकोले स्थानान्तरण भनेको यो कुनै पनि सानो दूरीलाई कुनै पनि यहाँ स्थानान्तरणको यदि परिभाषा सोध्यो भने तपाईँहरू 7 कक्षामा पढिसक्नुभयो होला, डिस्प्लेसमेन्ट भनेको shortest distance between two points, दुईवटा बिन्दुहरूको बिचको सबैभन्दा सानो दूरीलाई के भनिन्छ त? स्थानान्तरण। र स्थानान्तरण जहिले पनि सिधा हुन्छ, टेढोमेढो हुँदैन। स्थानान्तरणमा दूरी र मात्रा, मान र दिशा दुवै हुन्छ, त्यसैले यो स्थानान्तरणलाई भेक्टर राशि भनिएको। यहाँ डी बराबर vector AB plus vector BA, अब फेरि जस्ताको त्यस्तै यहाँ लेखिएको छ भेक्टर एबी, अब यहाँ बिए छ र उल्टाउँदा यसलाई यहाँ राख्दा यहाँ प्लस के भइहाल्छ माइनस, त दुइटै AB vector AB minus vector AB बराबर जिरो, स्थानान्तरण जिरो भयो। यो प्रुफ भइहाल्यो क्वेसन अनुसार। यहाँ भनेको छ स्थानान्तरण शून्य, त स्थानान्तरण शून्य भयो, तर दूरी हुँदैन, दूरी त हुँदै हुँदैन। यहाँ 10 मिटर जोडिएको छ। कुनै वस्तु, कुनै मानव एकजना मानिस ए बिन्दुमा छ, बीसम्म गयो, 5 मिटर दूरी पार गर्यो, पुनः त्यही मानिस बी बिन्दुबाट एमा फर्केर आउँदा फेरि 5 मिटर के गर्यो त पार गर्यो, त जम्मा दूरी भनेको त 10 हो, किनभने दूरी त शून्य हुँदैन। त्यसैले यही कुरा यहाँ लेखिएको छ कि उसले पार गरेको दूरी, मानौ एकजना मानिस बिन्दु एबाट बिन्दु बीमा जान्छ र पुनः बीबाट एमा आइपुग्छ भने उसले पार गरेको दूरी एदेखि बीसम्मको 2 गुणा हुन्छ। एदेखि लिएर बीसम्मको 2 गुणा, किनभने एकचोटि यहाँबाट आउँछ, फेरि एदेखि बीसम्म 5 मिटर, फेरि बीदेखि एसम्म आउँदा फेरि 5 मिटर, त 2 गुणा भएन हो, त्यही लेखिएको छ। यहाँ यस उदाहरणबाट के प्रश्न हुन्छ भने दूरी शून्य हुँदैन तर स्थानान्तरण शून्य हुन्छ। यसरी यो क्वेसनको उत्तर तपाईहरू पाउनु सक्ने हुनेछ। यसरी परीक्षामा तपाईहरू बनाउनु होला। ल विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नको उत्तर तपाईहरू नोट गर्नुहोला राम्ररी। यसमा के समस्या छ अब दूरी र स्थानान्तरणमा? हेर्नुहोस्, तपाईलाई मैले स्कुलमा विद्यालयमा भन्छु बाबु साइकल ल्याऊ र चोक जाऊ, मेरो लागि 2 केजी स्याउ लिएर आऊ त। फेरि तपाईहरू के गर्नुहुन्छ, स्कुलमा साइकल लिनुहुन्छ, फेरि त्यहाँ साइकल लिँदा पूर्वतिर जानुहुन्छ, फेरि यता दक्षिणतिर फर्किनुहुन्छ, फेरि यता रोडमा पश्चिमतिर आउनुहुन्छ, फेरि पश्चिमबाट उत्तरतिर फर्किनुहुन्छ, फेरि पूर्वतिर फर्किनुहुन्छ, फेरि उत्तरतिर यसरी फर्किँदा फर्किँदै छिनछिनमा टर्निङ हुँदै जान्छ। हो, यसलाई के भनिन्छ? तपाईहरू यदि स्कुलबाट चोकसम्म गयो भने तपाईद्वारा स्कुलदेखि चोकसम्म पार गरेको जम्मा जुन दूरी, जम्मा जुन बाटोको लम्बाइ हुन्छ त्यसलाई दूरी भनिन्छ। र दूरीमा निश्चित दिशा हुँदैन, छिनछिनमा परिवर्तन भइरहन्छ। तर स्थानान्तरण भनेको एउटा बिन्दुदेखि अर्को बिन्दु बिचको सानो जुन लम्बाइ हुन्छ बाटोको त्यसलाई स्थानान्तरण भनिन्छ, सर्टेस्ट पाथ। बुझ्नुभयो नि? हो, यो कुराहरू तल्लो क्लासमा पढाइ भइसकेको होला है। ल तपाईहरू यसरी स्थानान्तरण, यो क्वेसन भनेको कमिङ इक्जामिनेसन, अर्धवार्षिक परीक्षा र फाइनल परीक्षाका लागि महत्त्वपूर्ण नै मानिन्छ। यस्ता क्वेसनहरू बारम्बार आइरहन्छ, तपाईहरू क्वेसन सेटमा पनि हेर्न सक्नुहुन्छ, त्यहाँ पाउनुहुनेछ। ल त विद्यार्थी भाइहरू यो सार्नु होला है त।